पुसौले गाउनुहुन्छ, बजाउनुहुन्छ।
हेलो, हाई दर्शक, नमस्ते, welcome back my new video, Balewali Official YouTube channel. आज पनि हामी यहाँ एउटा नयाँ भिडियोको साथमा जोडिएका छौँ। यति बेला हामी बलेवाको पुर्खौली भजन हामी यहाँ पुस्ता हस्तान्तरण गर्दै हुनुहुन्छ हाम्रो भिनाजुले।
अनि कति बेर हुन्छ?
यो कान्छाले भाइरस बनाइदिन्छ भोलि।
होइन, भोलि भाइरस भइयो भनेदेखि मौका पऱ्यो।
युट्युबमै हो।
हुने पनि देखाउन सक्छ।
अस्ति भाइरस भयो।
भाइरस हुने एक एउटा काम त।
मान्छेले भजन
त्यो वन जङ्गलमा गाउनेहरू भाइरल भएर चाहिँ अहिले कहाँ कहाँ अब गीत रेकर्ड गर्ने भए कति गाए।
त्यसरी बाहिर हामी जान पर्ने र भोलि भाइरल भएर चाहिँ माथि नै जान पर्ने हो भनेदेखि त हार्मोनियम पनि सिक्न पर्छ। त्यो नसिक्ने हो भने त कामै छैन।
हार्मोनियम त
बडाडीहरू चाहिँ अब देवेन्द्रहरू उनीहरू पहिले के भजन गाउँथे के थाहा छैन। अहिले चुट्का संयोजकको उहाँ चाहिँ राष्ट्रिय कलाकार, भजनको कलाकार दुनियाँ भयो, तिनीहरू चाहिँ भएका छन् बडाडीहरू।
त्यो त फेरि
लामा चौरसँग हिँड्दै सिकाएको लामा चौरले।
हो त, मादल अर्कालाई दिन्छ नि त। सम्झेले त बजाउनुहुन्छ कि
सबै बजाइन्छ।
त्यही त। अनि हामी यहाँ कम के छ त?
बाँसुरी मुरली बजाइन्छ।
हामी यहाँ कम त छैन नि। अब मादल अर्कालाई साह्रो
बजाइन्छ माइला।
त्यो त पुन्टे हो, पुन्टे। उहाँ पछपछि हो पुन्टे। यो कुन्टे भयो गरी यो ढोलकी हान्ने।
किन गला पनि थियो, त्यति बाहिर नगाएर यहीँ सबैले सिक्ने हो भनेदेखि त
अस्ति अलिअलि सोना बजाउनु।
सोना त मैले बजाउनु दिएको पाउनु।
यहाँ पुस्ता हस्तान्तरण हुँदैछ, बाबुले सिक्दैछ, त्यसको लागि यो भिडियोको तयारी हुँदैछ। हामीले छोरी नाच्दैछिन्। साह्रै राम्रो नचारी, हाम्रो छोरी साह्रै राम्रो नाच्छिन्।
त्यसरी होइन, झमझम पार्ने होइन, एउटा एक हात जाने जस्तै सम्झिरहनु नि।
एकचोटि एउटी, एकचोटि एउटी नाच्छ त। दुईटी पुगेन त त्यहाँ ठाउँै भएन ल, अब एउटी बस एकचोटि।
जस्तै हुन्छ है।
बोल्नुपर्छ, यिनी नाच्छ, यिनी नाच्छ, तिमी नाच्छ। अघि नाच्यौ तिमी।
यस्तै हो नि।
भैया लक्ष्मण सम्झे।
यसरी नै बजाउनुहोस् क्या, यसरी नै बजाउनुहोस् क्या।
त्यसरी सुरुमा त्यस्तो हुन्छ, जस्तै सुरुको हे निकाल्नु ल।
आ भैया लचुमाना।
तपाईँले नाच्नुहोस् क्या, ड्याङ ड्याङ हो।
हो, त्यसरी चाहिँ यो के भन्दाखेरि नाच्ने मान्छेले
बिचमा आउँछ नि जस्तै त्यसमा चाहिँ
होइन, आज
नाच्ने मान्छेले विचार गर्छन्, उनीहरूले कस्तो हान्दा रहेछन् भनेर विचार गर्छन्। पहिला हान्दाखेरि यहाँ उनीहरूको नाच्ने ताल दिँदा यो तरिकाले हान्दैन।
ड्याङ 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 ड्याङ। ल अब सुरुदेखि एउटा
भैया लचुमाना सम्झे तिम्रो मन, भैया लचुमाना सम्झे तिम्रो मन, भैया लचुमाना सम्झे तिम्रो मन,
यसमा चाहिँ अर्को ताल बजाउनुपर्छ फेरि।
हो, यसरी हान्छु। हो, त्यसरी चाहिँ हान्दाखेरि यो तरिकाले चाहिँ तालमा जानुपर्छ।
ताल जान्न पर्छ।
ल फेरि फेरि।
सन्चो हान्का उता।
बिस्तारै नआत्तिकन, मादल एकदमै कसेर हान नि पर्दैन, चर्को गाउन नि पर्दैन।
ल।
तिमीले बिस्तारै अर्को साथीले हानेको मादल हेरेर बजाउने ठ्याक्क स्वर थापेर।
चुड्केको खै जानिहाल्छ चुड्केको।
चुड्के त
आ माया सानै बोते
देशमा जाने बेलैमा
यहाँ फेरि त लौ चुड्के नाच्न पर्यो भन्छन्।
यो भजन गाएर
रतौलीको चुड्केको त आउँदो रहेछ।
सुन छोरो, ठ्याक्क चाहिँ भजन गाउँदा गाउँदै चाहिँ बिच अब ग्याङ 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 पार्ने टाइम आउँछ नि, ताल आउँछ, त्यो बेला ठ्याक्क हेरेर काट्ने।
अड्काएको तिन ताल पछाडि अनि त्यो उस बजाउने।
फेरि यता डम्फु छड्किने, तिमीले चाहिँ घेन्ताङ घेन्ताङ पार्दाखेरि
अनि नाच्ने मान्छेको ताल बिग्रेछ, उही उसले एक फेरि ताल बिग्रेछ नि।
त्यस्तै हुन्छ क्या।
यो कालीमाटी चाहिँ डोलीकी बुढी नाच्ने बेला यहाँ एउटा ताल बिग्रियो नि, ताल बिग्रियो नि
यसो भएन।
हो, फेरि नाच्ने मान्छे त्यसो गर्छन्, फेरि गर्छन्, त्यसो भएन हाम्रो
मादल एउटा छड्किने एउटा ढिला भयो भने त मिल्दै मिल्दैन, दुईतिर भयो भने त मिल्दै मिल्दैन, त्यही भएर ट्याक्क।
कोहीले भजन लाउँछ, भजन फर्काउनु पर्छ फेरि।
अर्जुनले बाँसुरी
बाँसुरी छैन यहाँ।
बाँसुरी छ त, खै र बजाउनु न एकैछिन त।
क्या लाग्यो?
भित्रको सेतो बाँसुरी खै र?
खिचिसकेछ। संसारलाई उज्यालो प्रकट भए, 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 प्रकट भए।
ठ्याक्कै मिलाउनु पर्छ।
चट्ट दुईटाले
फेरि एउटा मादल एकातिर एउटा मादल एकातिर हो भने तिमीले हान्दा हान्दै मैले छोड्नु पर्छ फेरि मादल। म यसरी हेर्नु पर्छ।
आँखाले ट्याक्क इसारा गरेर ट्याक्क काट्ने बेलामा
तिमीले यस्तो कुरो, अब मैले मादल हान्छु होइन, तिमीले मेरो स्वरमा अनि डम्फु हेरेर डम्फुको तालमा र मेरो मादलको तालमा हान्ने हो। एकदम छड्काउने चर्को नै हान्न परेन, स्वर थाप्ने क्या।
दुईटाले
जस्तै सनाई बजाउनेले सनाईको स्वर थाप्ने नि, त्यस्तै थाप्ने।
त्यही भए पनि थाप्ने, बजाउने।
त्यही अनुसार गर्ने।
अनि चुड्के चुड्के बजाउँदाखेरि अब सम्झेर अल्मली हो, तिमीले हाने हुन्छ होइन।
बजाउने। त्यही त नि, अब किनभने त चर्को मात्र बजाउनु परेन, बिस्तारै बजाउने।
होइन, मादल पनि कसरी हान्न पर्छ भने व्यर्थ हात दुखाउन पनि अलि नाच्ने चाहिँ अलि भ्याकेले भ्याकेले आयो भने मजा तरिकाले बजाइदिने।
परेन।
नभए
बिना सुहाएका चाहिँ कता नबजाइदिने, नाचा नाचा भन्ने जस्तो आएन नि, उही तरिकाले
आएन भने भजन पनि छोटो गराउने।
मादल बेसरी हान्न पनि पर्छ। त हात दुख्छन्, हात फुट्छन्।
अब राम्रो बज्ने मादल भयो भने बिस्तारै हान्ने पनि राम्रो बज्छ। यसै औँलाले छोए मात्रै हुन्छ। अब मादल हान्दाखेरि अब मैले एउटा यो औँलाले हान्छु यो। अब यो बज्ने मादल हुन्छ नि कति राम्रो बज्छ यति।
अब हातबाट खुन झर्छ, खुन यिनी पुरा फुट्छन्, काट्टा काट्टा फुट्छन् हान्दाखेरि।
एक्कासी साह्रो बजाउने होइन, चित्त मिलेर।
कुरा सुनिन्छ तैँले।
त्यसरी बजाउने।
ध्यान दिएर सुन्नुपर्छ क्या।
भने यो
त्यो तरिकाले बजाउनु पर्छ।
यो
भोलि अर्को मादल ल्याउँ ल।
तिमी हो
कि होइन त्यो हाम्रो चाहिँ आँगनमा फुट्दा।
बिस्तारै हान। उहाँ चाहिँ अब मिलाउनु पर्छ ठ्याक्क चाहिँ मादल तालहरू। यो कस्तो हुन्छ भने मादल
ल, मैले जसरी हान्छु नि त्यसरी हाने। सीता साथैमा,
ए सीता साथैमा, ए सीता साथैमा, ए सीता साथैमा, ए सीता साथैमा, ए बेला पत्रै हातैमा, सीता साथै, हरे हरे सीता साथैमा, ए सीता साथैमा, ए बेला पत्रै हातैमा, सीता साथैमा, सीता साथैमा, सीता साथैमा, बेला पत्रै हातैमा, सीता साथैमा, सीता साथैमा, सीता साथैमा, बेला पत्रै हातैमा, सीता साथैमा, सीता साथैमा, सीता साथैमा, बेला पत्रै हातैमा, सीता साथैमा, सीता साथैमा, सीता साथैमा, बेला पत्रै हातैमा, सीता साथैमा, सीता साथैमा, सीता साथैमा, बेला पत्रै हातैमा, सीता साथैमा, सीता साथैमा, सीता साथैमा, बेला पत्रै हातैमा, सीता साथैमा, सीता साथैमा, सीता साथैमा, बेला पत्रै हातैमा, सीता साथैमा, सीता साथैमा, बेला पत्रै हातैमा, सीता साथैमा, सीता साथैमा, सीता साथैमा, सीता साथैमा, सीता साथैमा,
फेरि बोलाउ, फेरि बोलाउ।
आज रेलसन पर्सि उहाँ।
भजनमा सबै तालिम भयो।